बनाएको।
गाडी बाइक स्कुटर एकै ठाउँमा हुने रहेछ अब।
Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ र भन्ने हामी यतिखेर छौँ साथीहरू निगाले जाँदैछौँ। यहाँहरू सबैजनालाई हाम्रो सुन्दर पर्यटक स्थल धनकुटाको निगालेबाट स्वागत छ। अनि यशोदा र म चाहिँ अहिले निगालेको बारी जाँदैछौँ। एकदम जाडो हुन्छ भनेर यहाँ बाक्लो बाक्लो लुगा लाएर आएको त गर्मी भएर अब खोल्नुपर्ने अवस्था आइसक्यो। अब हामी 10 मिनट जति हिँडेपछि बारी पुग्छौँ। हालत यस्तो भइसकेको छ अहिले नै। छाता ल्याउँछु भन्दै हुन्थ्यो, मैले नदिएको, लेक हुने जस्तो भए। हामी खानासाना खाएर आइसकेका छौँ साथीहरू। यस्तो छ हाम्रो निगाले जाने बाटोको अवस्था। कस्तो छ, मिठो छ? मिठो छ। गाडीहरू यस्तो
खानु भाउजू।
रोक्ने हातै दुख्छ हौ यस्तो तर मोबाइल समातेको। पिरो छोड्नु नि त। तातो तातो थुक्पा यो चिसो मौसममा।
चिची
कोसी, तपाईँको होटलको नाम चाहिँ के हो?
यो कति साह्रो होटल
बोर्ड राखेछ,
कोसिस भन्नु कोसिस कौशल होटल
बोर्ड राखेछ होटलको। यहाँको वेटरहरू वा चाहिँ कुक है। यो होटलको नाम के भन्दैन,
Bus park view and
नाम लेखेछ bus park view and
coffee के पो थियो, sekuwa and coffee हो।
cafe corner, sekuwa corner भयो नि, सबै जोड्नु भएछ।
पाइदिइ राख्नु, पाइदिइ राख्नु भएको
त्यस बस पार्कमा एट्याच भएको कफी क्याफ, त्यहाँ चाहिँ अहिले थुक्पा खान आइरहेको छु।
के पो
प्रोप्राइटर हुन्छ कौशिला कार्की, वेटर छ यहाँ हाम्रो कौशल कार्की होइन।
के अरे नाम के छ भन न?
के छ
Bus park view and sekuwa and coffee अरे हौ। जे पाइदिए।
के
नसधै गरेर राख्नुभएको?
म थाहा छैन।
के अरे हजुर?
तपाईँको होटलको नाम के हो भन्नु त?
थाहा छैन। Bus park view sekuwa corner and coffee centre.
Good, राम्रो रहेछ त नि। त्यही भन्छ राम्रो छ त होइन। त पनि भनिहाल्नु न, त चाहिँ किन छुट्नु
त्यहाँभन्दा राम्रो के हुन्छ?
नभन्ने? यो चाहिँ खाने मात्रै हो नि, किन भन्छ अलिकति पनि छैन होटलमा उसको उयो श्रम होइन।
के गर्छ हो, यो सक्ने काम मात्रै हो।
ल कौशिलाले थालिसक्यो नि, यशोदाले कस्तो छ
कस्तो मिठो थुक्पा कौशिला दिदीले बनाउनु भएको।
उसलाई त जहिले
भन्दै थिइन्, कौशिला दिदी कहाँ मिठो हुन्छ थुक्पा भन्दै थिइन् कि।
कौशिला दिदीको मिठो
है यसलाई मिठो लागेको मात्रै हो भाउजू, खास त मिठो होइन कि तपाईँलाई चाहिँ लाग्दैन होइन। योलाई चाहिँ नमिठो भन्ने एउटा केही नै हुँदैन कहिले पनि, अनि त्यही भएको
होइन होइन
बिहान पनि भन्छ मैले नमिठो हुँदैन।
लिला भाउजूलाई पनि हो फेरि यसो जस्तै जे पनि मिठो लाग्छ।
होइन भाउजू, कौशिला दिदीले बनाएको थुक्पा मिठो हुन्छ
ल मेरो पनि खाँदै गरेको पठाइदिनु न कौशिला क्याफमा आएर। ल कौशिला क्याफ अरे म जस्तो छ त्यस्तै भन्छु ल, साँच्चै हो, नढाँटिकन ल। मलाई जस्तो लाग्छ त्यस्तै भन्ने न भने होइन।
भाउजूलाई मिठो लाग्दैन,
अब म त फोरिएरै खाना मात्रै मिठो पकाउने अरे। अब त्यही त
भाउजूलाई मिठो लाग्दैन।
लाग्छ। भाउजू त्यति हुनुहुन्न नि।
मिठो छ, साँच्चै मिठो छ।
मिठो छ लु कौशिला दिदीको होटल। यो चाहिँ बस पार्क।
के अरे लिला भाउजूलाई चाहिँ जे पनि
यहाँ सबैजना फेरि पनि स्वागत छ मेरो हिजोकै कन्टिन्यू ब्लगमा साथीहरू। हिजो चाहिँ मैले थोरै भिडियोहरू खिचेको छु हजुरहरूको लागि। म एकदम भिडियो बनाउने कोसिस गर्नेछु, लङ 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 भिडियोहरू। अनि हिजो चाहिँ एकदम कम भइरहेको छ मेरो लङ भिडियोहरू। अनि सबभन्दा मेन त समय नभएर भन्दा पनि मेरो हातमा समस्या भएर हो। अब समस्या भए पनि अब म एकदम कोसिस गर्नेछु हजुरहरूलाई डेली भ्लग दिनुको लागि साथीहरू। अनि अहिले चाहिँ बिहानको भइसकेको छ 8:30, नुहाइधुवाइ गरिसकेँ किनकि मलाई 4 डेज भयो। आज 4 डेजमा चाहिँ हाम्रो चाहिँ किचनमा खानासाना पकाउनु पर्ने हुन्छ। सो म जाँदैछु किचनमा साथीहरू। कोठालाई थालिङ्ग छ, अहिले आएर म सफा गर्छु किनभने मैले अब यो क्लोजिङको टाइममा आएको छ, ब्याङ्कमा सबै अडिटहरू बुझाउनु पर्ने हुन्छ। त्यसैले गर्दा जहिले पनि यस्तै हुन्छ, यो पुस क्लोजिङ लागेपछि ब्याङ्कको स्टाफलाई भन्दा पनि चटारो हुन्छ मलाई चाहिँ, सबै फर्महरूको अडिटहरू गराउनु पर्ने भएकोले साथीहरू। अब जाउँ, सबभन्दा पहिला म जान्छु किचनमा साथीहरू। के छ के भइरहेछ, धेरै दिन भइसक्यो नपसेको। सो भइसकेको छ 10:15, म आइसकेको छु भान्सामा फाइनली।
दाल पाकिसक्यो अलरेडी मेरो। अनि पकाउँदैछु म अहिले पनिर पकाउँदैछु। अनि पनिर सँगसँगै यहाँ पनिर फ्राई हुँदैछ। मटर मैले यहाँ ताछेर राखिसकेको छु। अनि आलु पनि यहाँ रेडी छ। यसलाई म हल्का फ्राई गर्छु। सबभन्दा पहिला पनिरमा यत्तिकै फ्राई गर्छु। दाल उम्लेर यो ठुलो यस्तो भइरहेछ। एकछिनमा सफा गर्छु साथीहरू। यत्तिको फ्राई भएपछि मैला निकालेर चिसो पानीमा राखिदिन्छु। आलुलाई पनि यही तेलमा फ्राई गर्छु एकछिन। आलुको यति फ्राई भएपछि आलु चाहिँ यति फ्राई भएपछि आलु पनि निकालेँ साथीहरू। थोरै राखिदिएँ मैले मेथी, ज्वानो, खुर्सानी, काटेर राखेको प्याज। प्याजलाई चाहिँ मलाई पिसेर राख्न मन लाग्दैन, त्यसैले मैले काटेर राख्दैछु मसिनो बनाएर। अनि एकछिन प्याज फ्राई गर्ने। यहाँ मैले लसुन, अदुवा, मेरो किचन चाहिँ इग्नोर गरिदिनु होला, सफा गर्नु बाँकी छ। टमाटर अनि यहाँ थोरै जिरा र धनियाँको धुलो अनि मैले ल्वाङ छेक्नेको धुलो राखिदिएछु साथीहरू। अब यो एकछिन फ्राई गरेपछि यसमा राखेर मजाले मसला पकाएर पकाउनु पर्ने हुन्छ। प्याज यतिको फ्राई भइसक्यो। अब म राखिदिन्छु मैले तयार गरेको मसलाहरू। यहाँ त्यसै छ, मैले बेसार पनि राखेको छु। मटर पनिरको लागि चाहिँ साथीहरू मटर र आलु चाहिँ अब लगभग पाक्न लागिसक्यो। म ग्रेभी बनाउने हो। यो मजाले पाकिसकेपछि मटर पनिर राखेर एकछिन चलाउँछु अनि मेरो मटर पनिर रेडी भयो। साग पनि बस अदुवा अनि एकछिनमा नुन राखिदिन्छु। साग पनि रेडी भयो। फाइनली मैले पनिर राखिदिएँ साथीहरू। अब म 5 मिनट पकाउँछु यसलाई। फाइनली साथीहरू मेरो मटर पनिरको सब्जी रेडी भयो। मटर पनिर चाहिँ पकाएको देखाएको हजुरहरूलाई। लास्टमा मटर कतिखेर हालेँ, पनिर कतिखेर हालेँ भन्ने कुरा नि देखाउनै बिर्सेछु। हुन्छ यति मिठो भएको थियो है। जस मैले पहिला पहिलाको मेरो भिडियोमा चाहिँ देखाएको थिएँ नि त हजुरहरूलाई मैले मटर पनिर कसरी पकाउँछु भन्ने रेसिपी सहित छ। यदि हजुरहरूलाई मन पऱ्यो भने मेरो रेसिपी फेरि पनि गएर मेरो अगाडिको ब्लगरमा हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ मजाले घाम लागिरहेछ। आज होइन, हाम्रो धनकुटामा चाहिँ घाम लागि नै रहेछ साथीहरू। म तराईको देखेर होला सबैको उसमा त्यसै भन्न आएछ क्या। हाम्रोतिर चाहिँ घाम लागिरहेछ। अनि मैले अघिल्लो दिन नै यो निकालेको थिएँ, भिडियोमा चाहिँ आज देखाउँदैछु हजुरहरूसँग मैले जोडेर। यसरी गुन्द्रुक र मैले सिन्की एउटै बट्टामा खाँदेर राखेको थिएँ। यो चाहिँ अघिल्लोचोटिको थियो होइन, सुक्न लागिसक्यो। यो चाहिँ एकदम राम्रो भएको थियो। योचोटि निकालेको त्यति राम्रो भएको थिएन साथीहरू। यता मैले आलुको तितौरा पनि बनाएको छु साथीहरू, हेर्न सक्नुहुन्छ। आज चाहिँ सर र म चाहिँ घाँस काट्न गएको थियौँ कि सर रुखमा चढेको चाहिँ मैले आज पहिलोचोटि देखेको है। सर चढ्छु चाहिँ भन्नुहुन्थ्यो तर थाहा थिएन। अनि रुखमा चढेर सरले घाँस चार्नुभयो साथीहरू। यस्तो मजाले चढ्नु हुँदो रहेछ। यो चाहिँ टाँकेको घाँस हो बाख्रा गाईहरूको लागि। यतिखेर हाम्रो जाडो महिनामा हुन्छ साथीहरू। पाहाडतिर तपाईँहरूकोतिर पनि हुन्छ कि हुँदैन भन्नु होला है। मैले पाहाडतिर मात्रै देखेको छु यो घाँस साथीहरू। विजयहरूको बारीमा थियो अनि सरले गएर झार्नुभयो। अनि म र सर चाहिँ घाँस लिनु गएको थियौँ, तर विजयले लिएर घाँस ल्याइदिनु मलाई सघाउनु भयो साथीहरू। अनि यस्तै छ आजको मेरो ब्लगहरूमा। यदि हजुरहरूलाई मेरो ब्लगहरू हेरेर मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला साथीहरू। अनि अब भर्सक चाहिँ म एकदम कन्टिन्यू ब्लग लिएर आउने कोसिस गर्नेछु। यहाँ दुखेको कारणले मोबाइलहरू समातेर भिडियोहरू खिच्न अलिक गाह्रो हुने भएकोले कन्टिन्यू ब्लगहरू नआएको हो। अब चाहिँ दुखे पनि म कोसिस गर्नेछु दिनैपछि डेली ब्लग ल्याउनुलाई साथीहरू। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब इन्जोय गर्नुहोस् मेरो अगाडिको भिडियो।
हो नि, ऊ बिरामी भएपछि हेर्नु त होइन,
हुँदैन हौ, एउटा सँगै हुन्छ कि।
त्यत्रो त बाबु मित्रलाई बोलाउनु तपाईँ, म नानीलाई फोन गर्छु। ल हामी उसो भए।
नानी आइसकेपछि
फेरेर लाउनुपर्छ हौ पानी, माथि फुल झार्छ र फेरि दाना लाग्दैन अनि।
नलाउँदा नि हुन्छ होला हौ तोरीमा त।
किन गाउँमा खोइ मान्छेहरू के थापाको त्यति होइन।
गाइस हामी दुई बारी घाँस रेडी भइसक्यो।
यहाँ ल्याएँ त मैले। बिजाले समेल्नु भयो कि?
अघि त्यहाँ उसुनेर गइरहेको थिएँ क्या तपाईँहरूको जाँदै, अनि
के एउटा नाम्लो एउटा डोरी कुरै बुझ्दैन, नाम्लो डोरी किन चाहिन्छ भने कुरै बुझ्दैन।
दुईटा डोरी राख्नुपर्छ।
बुझ्यौ त कुरा भन्न, किन भन्छ
बुझेँ। नाम्लो बोक्न डोरी कोस्न।
पर्सनल है।
अब झन्
तिमी बोक पहिला।
झरिहाल्यो फेरि, झरिहाल्यो।
खुकुरी म बोक्छु,
खुकुरी बोक दुइटै, मलाई एउटा छिटो पनि
दुइटै बोक्छु।
अन्त कसरी त
हुन्छ भइहाल्छ नि।
यसमा अडस लाउनु न, भारी छ
छैन,
यो त भारी होला नि।
यो चाहिँ भारी होला, धेरै हाल्नुभयो नि त, धेरै हाल्नुभयो।
उठाउँ त, यहाँ आऊ त, यहाँ आउनु, उठाउँ त। अझै लामो भएछ, राम्रो हो।
लामो भयो भन्दै थिएँ त मैले।
खुकुरी बोक्यौ?
ऊ त्यहाँ बोक्छु, जानु तपाईँहरू जानु न, म आउँछु।
खुकुरी चाहिँ बोक्यो भनेको।
म बोक्छु, म बोक्छु। ल ल, म बोक्छु, म बोक्छु।